यो चाहिँ अलिकति राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब हामी इरानसँग खेलिसकेको छौँ, इरानमा डिफेन्स, अब हामीले कोर्टमा नै भनेपछि 1 2 3 कहाँनिर चाहिँ हामीले सुधार गर्नुपर्छ, यो पार्टमा चाहिँ हामीले अलिकति सोच्नुपर्छ, कसरी चाहिँ प्लान गर्नुपर्छ?
हाम्रो हिजो विक देखेको थियो ब्लक, इन्डियासँग ब्लक राम्रो भएको थियो, इरानसँग चाहिँ ब्लक अलिकति विक देखियो। ब्लक विक देख्दाखेरि डिफेन्स त सुधार्यो भन्ने नै भयो। त्यसले गर्दाखेरि त्यो दुईवटा कुरामा हामी सुधार गर्छौँ र उनीहरूले धेरै कुरा फाइन्डिङ बलहरू हानेका छन्, त्यसलाई हामीले बियर गर्न सकेका छैनौँ, त्यसले हामीले विचार गर्छौँ। अर्को कुरा उनीहरूको मार्किङ प्लेयरहरूलाई पनि हामीले हेरेका छौँ, त्यसमा हामीले अलिकति बढी फोकस गर्छौँ र हाम्रो सानो मिस्टेकहरू भएको छ, एकदमै माइनर मिस्टेक्सहरू भएको छ, त्यसलाई करेक्सन गर्छौँ। किनकि अब खेलाडीहरू पनि एकदमै लास्टमा हाई एक्साइटेड हुन्छ, त्यो बेलामा उनीहरूले राइट टाइममा फिक्स टाइम सेकेन्डमा राइट डिसिजन नगर्दाखेरि अलिकति टिमले त्यो भुक्नु पर्ने हुन्छ। त्यो कुराहरू पनि खेलाडीले जानेको छ र यो हारले अलिकति सबक पनि सिकाएको छ कि अब हामीले कुनै कमी गर्नुपर्छ भन्ने कुराको एउटा मनोविज्ञान पनि भएको छ। सायद हिजो जितेको भए फेरि खेलाडीहरू अलिकति ओभर एक्साइटेड पनि हुन सक्थ्यो कि त्यसलाई चेक एन्ड ब्यालेन्स पनि गरेको छ र हामीले फेरि इरानसँग खेल्नको लागि कस्तो मिलाउन सहज हुन्छ र हामी सकभर स्ट्रेट 3 सेट जित्ने प्लान लिएर
गुरु, अनि हाम्रो यो चाहिँ हजुरले भन्दै आउनु भएको थियो होइन, हाम्रो 14जना खेलाडी नै हाम्रो स्ट्रेन्थको उयसमा भन्नुभएको थियो। त्यो अनुसार चाहिँ पहिलो गेम र दोस्रो गेममा देखियो पनि र आज हिसाबले अब चान्स पनि दिनुभयो होला अरू खेलाडीलाई। तर आज त्यो सेकेन्ड प्लेयरहरू त्यति राम्रो प्रदर्शन गर्न नसके जस्तो।
अब एउटा कुरा के भयो भन्दाखेरि यो टाइम ड्युरेसनमा जति पहिलो रोजाइमा परेका खेलाडीहरूले इफोर्ट गरेको छ, खेलेको छ र अनुभव बढेको छ, त्यति दोस्रो रोजाइमा पुगेको छैन। यद्यपि हामीले कुनै कुनै ठाउँमा सबैले चाहिँ इन्डिया र इरानसँग खेल्दाखेरि चेन्ज चाहिँ गरेको छौँ र आज हामीले पहिलो रोजाइको खेलाडीलाई चाहिँ रेस्ट पनि गराउने र दोस्रो रोजाइको खेलाडीलाई फिल्डमा खेल्ने भन्ने कुरा जुन थियो र सबै खेलाडीलाई एकैचोटि चेन्ज गर्दाखेरि उनीहरूको अलिकति आत्मविश्वास कम भएको हो। इरान माल्दिभ्स कमजोर भयो भने अब खेल मैदानमा जाँदाखेरि चाहिँ अलिकति बाटो परि नै हाल्छ। त्यस कारणले गर्दाखेरि थोरै बहुत अगाडि पछाडि पोइन्ट जाने कुराहरू त आफ्नो ठाउँमा छ, तर अहिले जुन सोचेको थियो हामीले सेकेन्ड गेममा जुन खेल्छ भनेर त्यो एकर्डिङ खेलेन कि उनीहरू चल्नै सकेका छैन। यसको कारण यो पनि हुनसक्छ कि पहिलो रोजाइको खेलाडीले यो श्रृङ्खलामा धेरै खेलेको छ र यिनीहरूले धेरै खेलेको पनि छैन, त्यस कारणले यिनीहरूको स्पिड अलिकति स्लो भएको जस्तो लागिरहेको छ। यो चाहिँ अब रेगुलर यिनीहरूले पहिलो रोजाइको खेलाडी जस्तै इफोर्ट लगाएर पहिलोदेखि खेलेको हो भने यिनीहरूको स्पिड देखिन्थ्यो, तर यिनीहरू रेस्टमा बढी बसेको हुनाले यो चाहिँ अलिकति स्लोली खेल्नु भएको। तर पनि हामीलाई के भन्दा बी टिमले पनि उनीहरूलाई जित्छ, ए टिमलाई रेस्ट गर्नुपर्छ भन्ने हिसाबले। म त एज ए कोच अब सबैले भन्छ नै हामी गोल्ड मेडल जित्छ भनेर त, तर हामीले गोल्ड मेडलको धेरै नजिक छौँ। तर अलिकति खेलाडीको मनोविज्ञान बाँकी रह्यो र हाम्रो स्ट्रेटेजीलाई खेलाडीले कम्पिटिसनका ड्युरेसनमा त्यसलाई फलो गर्न सकेन भने हामी गोल्ड मेडलको धेरै नजिक छौँ कि आज श्रीलङ्कासँग इन्डियाले खेलेको खेल हेर्दाखेरि यद्यपि स्ट्रेट 3 जित्यो, इन्डिया पनि जुन हौलाका साथमा स्टार्टिङमा फिल्डमा उत्रेको त्यो देखेको छैन।